साथीहरू सबैलाई स्वागत छ हैन। सेवा जुन यो चाहिँ हाम्रो ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइनको चाहिँ न्युमेरिकल अनि त्यस पछाडि इम्पोर्टेन्ट हामीले चाहिँ क्वेसनहरू चाहिँ लिएर आइसकेको छौँ। सो हेरौँ है त। यहाँ चाहिँ जस्तै न्युमेरिकल छ, जस्तै यहाँ भनेको चाहिँ जस्तै ट्रान्समिसन लाइनको स्पान भनेको यति छ भनेपछि बिट्विन the support level दिएको छ, अनि त्यहाँदेखि इफेक्टिभ डायमिटर दिएको छ, अनि त्यहाँदेखि वेट अफ डायमिटरहरू दिएको छ, अल्टिमेट स्ट्रेन्थ दिएको छ हैन। जस्तै सबै यहाँनिर क्वेसनले भनेअनुसार थिकनेस दिएको छ, अनि त्यहाँदेखि विन्ड प्रेसर दिएको छ हैन। अनि त्यहाँदेखि projected area, calculate the sag for a safety factor, अनि weight of ice 1 cc is 0.91 centimeter छ। अनि यसको भनेको लेन्थ भनेको चाहिँ हामीले के छ भन्दा लेन्थमा चाहिँ जस्तै एल is equal 275 metre छ, अनि डायमिटर डी भनेको 1.96, अनि वेट अफ कन्डक्टर भनेको 0.865 kg per centimeter छ। टेन्सन भनेको त त्यही हो, ultimate strength by safety factor हो। त्योबाट गर्दाखेरि 40-30 केजी आएछ। कोटिङ अफ the ice भनेपछि जस्तै यो भनेको चाहिँ सबै युनिट एउटैमा हुनुपर्छ, मिटरमा छ भने मिटरमा, एमएममा छ भने एमएममा, लाइक that. स्याग भनेको एम मिटरमै हुन्छ, सबलाई मिटरमा लिने। अनि जस्तै सेन्टिमिटरमा छ भने जस्तै मिटरमै लानु पऱ्यो यसलाई हैन। अनि जस्तै wind pressure P is equal to चाहिँ यति छ। अनि त्यहाँदेखि विन्ड के हुन्छ भन्दाखेरि weight of ice per unit length निकाल्ने भनेको चाहिँ के हो त भन्दाखेरि डेन्सिटी इन्टु भोल्युम अथवा डेन्सिटी इन्टु भोल्युम भनेको एरिया इन्टु लेन्थ भने पछाडि रो एएल हुन्छ नि त। जस्तै रो एएलमा भने पछाडि के छ त भन्दाखेरि डेन्सिटी अफ आइस भनेको जस्तै आइसको डेन्सिटी इन्टु रो भोल्युम भने चाहिँ भोल्युम अफ आइस भनेको चाहिँ भोल्युम भनेको त एरिया इन्टु लेन्थ हो नि त। एरिया भनेको चाहिँ आइसको एरिया भने चाहिँ पाई बाई 4 अनि डी प्लस टु टीको whole square minus D square into, अनि त्यहाँदेखि लेन्थ भनेको त के हो त भन्दाखेरि लेन्थ भनेको चाहिँ हाम्रो जस्तै त्यो भनेको आइसको area per unit length, length भनेको त जस्तै 1 नै भइदियो, लेन्थ त्यहाँ स्पेसिफाई गरे होइन। अनि त्यसरी यहाँ भनेको चाहिँ यो भनेपछि इन्टु 100 गरेको चाहिँ किन गर्दाखेरि चाहिँ भन्दाखेरि 100ले मल्टिप्लाई गरेको चाहिँ तल सेन्टिमिटर स्क्वायर छ नि त, सेन्टिमिटर छ, सेन्टिमिटरलाई चाहिँ मिटरमा लानुको लागि चाहिँ 100ले मल्टिप्लाई गरेर चाहिँ यो चाहिँ हाम्रो चाहिँ ग्राम पर के हुन्छ त भन्दाखेरि सेन्टिमिटरमा चाहिँ ग्राममा लग्यो होइन। जस्तै अब ग्रामलाई चाहिँ अब हामीले चाहिँ फेरि के गर्नु पर्यो त भन्दाखेरि यो चाहिँ ग्राममा लानु पर्यो। यो ग्राम पर सेन्टिमिटर भनेको चाहिँ वेट अफ आइस भनेको चाहिँ ग्राम पर सेन्टिमिटरमा हुन्छ। त्यो सेन्टिमिटरलाई चाहिँ अब फेरि मिटरमा लानु पर्थ्यो नि त, त्यो सेन्टिमिटरलाई हटाउनु पर्यो, सरी सेन्टिमिटरलाई हटाउनु पर्यो। हाम्रो वेट भनेको केजीमा हुन्छ, तर यो डेन्सिटी होइन, अनि त्यहाँदेखि भोल्युमहरूले गर्दाखेरि चाहिँ त्यो कुराहरू दिँदाखेरि चाहिँ ग्राममा छ, ग्राम पर सेन्टिमिटर आइदियो। ग्राम पर सेन्टिमिटरलाई हटाउनुको लागि 100ले मल्टिप्लाई गर्यो, ग्राममा भयो, सेन्टिमिटरलाई हट्यो। अनि त्यहाँदेखि जस्तै अब ग्राममा छ वेट अफ आइस त ग्रामबाट केजीमा लाँदाखेरि चाहिँ यो 1000 डिभाइड गरिसकेपछि केजीमा गइसकेपछि वेट अफ आइस भइदियो। अनि weight of conductor due to wind pressure, wind pressure into projected area भने चाहिँ जस्तै यो पनि के हुन्छ त भन्दाखेरि 3.9 D plus 2T, अनि त्यहाँदेखि ग्राम पर के हुन्छ त भन्दाखेरि सेन्टिमिटर हुन्छ। ग्राम पर सेन्टिमिटरलाई हटायो यो भनेपछि ग्राम पर सेन्टिमिटर हुन्छ। यो सेन्टिमिटरलाई हटाउनुको लागि यो र यो ले काटिदियो। यो गरिसकेपछि हाम्रो जुन 1.755 केजीमा आउनु पऱ्यो, वेट चाहिँ केजीमा हुन्छ। सो अन्त टोटल वेट भनेको के हुन्छ त भन्दाखेरि जस्तै weight WT is equal to root over weight of conductor, weight of conductor दिएको छ given, weight of conductor plus आइसको, कन्डक्टरको वेट प्लस आइसको वेटको होल स्क्वायर प्लस जुन हाम्रो त्यो के अरे विन्डको वेट, विन्ड प्रेसर के हुन्छ त भन्दाखेरि wind pressure, wind of weight of conductor due to wind, विन्डको weight गर्दाखेरि चाहिँ जस्तै सुरुमा भन्छ total weight of conductor root over के हुन्छ त भन्दाखेरि कन्डक्टरको वेट गिभन हुन्छ, कन्डक्टरको वेट प्लस आइसको वेटको होल स्क्वायर, त्यति दुइटाको होल स्क्वायर प्लस जुन हाम्रो विन्डको वेटको होल स्क्वायर गरिसकेपछि हाम्रो टोटल वेट आउँछ। यो टोटल वेट आइसके पछाडि हामीले स्याक निकाल्नु सकिन्छ। स्याक भनेको के हो? S is equal to WL square by WT, total वेटको whole square divided L square into 80। यो भनेको चाहिँ जुन हाम्रो इक्वल सपोर्ट भएको केसमा, जुन इक्वल सपोर्टको केसमा चाहिँ वेट अफ के हुन्छ, weight of conductor, weight of tower, अनि पछाडि के हुन्छ त भन्दा टावरको टावर इन्टु लेन्थको whole square divide by 80। अब जस्तै लाइक that L length भने पछाडि 275को होल स्क्वायर यो दिएको छ गिभन क्वेसन। टोटल वेट अगाडि निकाल्यो, अनि पछाडि 8 इन्टु टी भनेको टेन्सन भनेको ultimate strength by safety factor गरेर स्याक भनेको 6.30 मिटर आउँछ। यो चाहिँ बेन्डिङ मोमेन्ट अन टावर भनेको छ। बेन्डिङ मोमेन्टको चाहिँ यो एउटा फर्मुलाहरू पनि छ अनि न्युमेरिकलहरू पनि छ। जस्तै H1 height of conductor, H2 middle conductor सबै छ, टपमोस्ट कन्डक्टर एनसी भन्ने चाहिँ यो के के हो भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। D distance between topmost conductor and earth wire भइदिइहाल्यो होइन। जस्तै एनसी भनेको नम्बर अफ पावर कन्डक्टर, अनि त्यहाँदेखि एनई भनेको चाहिँ अर्थ वायर क्या, number of earth wire, number of conductor र नम्बर अफ अर्थ वायर हुन्छ यो दुईवटा, number of power conductor NC, number of earth wire NE भनिन्छ। अनि bending moment due to power conductor, power कन्डक्टरको कारणले गर्दाखेरि चाहिँ बेन्डिङ मोमेन्ट चाहिँ कति हुन्छ त भन्ने कुरा चाहिँ निकाल्नु पर्नेछ। जस्तै bending moment acting on a power conductor भने पछाडि due to the wind force, जस्तै त्यो पावर कन्डक्टरमा पनि यस्तो हुन्छ कि जस्तै बेन्डिङ मोमेन्ट चाहिँ पावर कन्डक्टरको कारणले गर्दाखेरि चाहिँ बेन्डिङ मोमेन्ट कति हुन्छ भन्ने कुरा छ। त्यो पावर कन्डक्टरभित्र पनि एउटा विन्ड फोर्स हुन्छ अनि अर्को भनेको चाहिँ टर्निङ फोर्स हुन्छ क्या, दुईवटा फोर्स लाग्छ क्या। त्यो पावर कन्डक्टर छ जुन त्यो पावर कन्डक्टरको बेन्डिङ मोमेन्ट त निकाल्ने हो, त्यसमा पनि के के को कारणले गर्दाखेरि त भन्दाखेरि त्यो पावर कन्डक्टरमै एउटा भनेको विन्ड फोर्सको कारणले लाग्छ होइन, कारणले गर्दाखेरि बेन्डिङ मोमेन्ट निस्किन्छ। अनि अर्को भनेको जुन हाम्रो टर्निङ फोर्सको कारण, त्यो गर्दाखेरि बिएमआइडब्लु भनेको चाहिँ बेन्डिङ मोमेन्ट ड्यु टु चाहिँ के हुन्छ त भन्दाखेरि विन्ड फोर्स भन्छ अरे बिएमपिडब्लु भने पछाडि बेन्डिङ मोमेन्ट बिएमपिडब्लु भनेपछि bending moment on a power conductor due to wind force गर्दाखेरि FW into H1 plus H2 plus H3 into NC गरिन्छ। यो चाहिँ एउटा फर्मुला भइदियो। एफडब्लु भनेको त अब हामीलाई अगाडि थाहा नि त, एफडब्लुसी भनेको चाहिँ पावर कन्डक्टरको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, wind force acting on a power conductor भने चाहिँ के हुन्छ त भन्दाखेरि wind pressure into span into length into 2/3 into DC गरेर चाहिँ हाम्रो चाहिँ यो एफडब्लुसी निकालिन्छ। त्यसको डायमिटर भनेको चाहिँ डिसी, डिसी भनेको चाहिँ के हुन्छ डायमिटर अफ कन्डक्टर भइदियो। अन्तखेरि bending moment due to turning फोर्सको कारणले बिएमपिटी गर्दाखेरि एफडब्लुटी टिसी यहाँ यो छ है। यो भनेको चाहिँ जस्तै एउटा भनेको पहिलो भनेको wind force acting on a power conductor FWC, अनि wind force acting on a earth wire अर्को, अनि त्यहाँदेखि turning of a conductor due to horizontal vertical FDC, अनि त्यहाँदेखि टर्निङ फोर्सको कारणले, अनि turning of a earth wire due to horizontal and vertical गरेर चाहिँ यो अर्थ वायर भनेको माथि अनि विन्ड फोर्स लाग्छ अनि पावर कन्डक्टर पावर फ्याक्टर यो गरेर चाहिँ पहिलोमा भन्छ यो भनेको universal formula FW wind force acting on a power conductor FWC भनेको चाहिँ wind pressure into span length into 2/3 into DC भइदियो। डिसी भने डायमिटर अफ कन्डक्टर।
जस्तै wind pressure, wind force acting on earth wire भनेको FWE wind pressure into span length into 2 by 3 into DE छ, वेयर डिई भन्ने diameter of earth wire। Turning force acting on a power conductor FWC गर्दाखेरि यता कस र साइन दुइटाबाट गरिसकेपछि यसको भनेको चाहिँ एफटिसी भनेको चाहिँ के हुन्छ? टर्निङ फोर्स एफटिसी भनेपछि यो भनेको एफटिसी भनेपछि टर्निङ फोर्स एक्टिङ अन के भन्छ पावर कन्डक्टरमा भनेपछि 2T sine alpha by two हुन्छ। अनि त्यहाँदेखि turning force acting on earth wire भनेको चाहिँ 2TE sine 2TC हुन्छ। यहाँ चाहिँ 2TC sine alpha by two। अनि त्यसरी तल्लो अर्को भने चाहिँ turning force acting on earth wire भने चाहिँ 2TE हुन्छ, TE sine alpha by two, where T भनेको चाहिँ के हो त भन्दाखेरि टेन्सन क्या। टेन्सन भनेको ultimate strength divide by safety factor। अब चाहिँ यहाँ सजिलो हुन्छ कि त्यही bending moment due to power कन्डक्टरमा अब यो एफडब्लुसी भनेको चाहिँ हाम्रो यो हो क्या। जस्तै wind force acting on a power conductor हो। यसको फर्मुला भनेको wind pressure into span length into 2 by 3 into DC भनेको डायमिटर अफ कन्डक्टर। यो यस्तरी चाहिँ हुन्छ। अनि bending moment due to turning force भनेको बिएमपिटी भनेको चाहिँ के हुन्छ? एफटिसी भनेको चाहिँ एफटिसी अनि त्यहाँदेखि H one plus H two plus H three into NC हुन्छ। यो भने चाहिँ एफटिसी भनेको चाहिँ टु टिसी, टिसी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि कन्डक्टरको टेन्सन हो क्या। अनि 2 TC sine alpha by two H one plus H two plus H three into NC हुन्छ। Bending moment due to earth wire भनेको चाहिँ बिएमइडब्लु अर्थ वायर हो नि त। अर्थ वायर गर्दाखेरि BMEW FWE into HT, total height क्या। जस्तै H one plus H two plus H three भन्नु र यो एचटी भन्नु फरक हो है। एचटी भनेको चाहिँ यो तिनैवटाको समलाई चाहिँ एचटी हुन्छ। इन्टु एनई गरेर चाहिँ हाम्रो एफडब्लुई भने चाहिँ force acting on earth wire due to, जस्तै फोर्स ड्यु टु हाम्रो टर्निङ फोर्स अनि त्यस पछाडि अर्थ वायरबाट चाहिँ wind force, force acting on earth wire due to wind force FWE भने चाहिँ यति यो फर्मुलाबाट निकालिन्छ। फाइनल्ली फेरि यहाँ चाहिँ एफडब्लुई भनेको विन्ड प्रेसर, एफडब्लुई भनेको त wind pressure into span length into 2 by 3 into DC हो नि त। यो डिसी डिई है, डिई, यहाँ डिई हुन्छ, diameter of earth wire हो नि त डिई भनेको त। अनि यो भनेको चाहिँ डिई भनेको चाहिँ diameter of earth wire, HT भनेको चाहिँ एच थ्री प्लस डी हो क्या, अथवा H one plus H two plus H three गरेर चाहिँ निकालिन्छ। अनि bending moment acting on earth wire due to turning force, wind फोर्सको कारणले एउटा यो निस्क्यो भने यो भने चाहिँ टर्निङ फोर्सको कारणले गराउँदाखेरि गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै FTE sine alpha by two into HT into NE हो नि त। यो भनेको चाहिँ एफटी भनेको यति पार्ट भनेको चाहिँ यो भइदियो, अनि एचटी र एनई त भइहाल्यो। अनि त्यो भएको कारण total bending moment acting on a tower भनेको चाहिँ टिबिई क्या। त्यो गर्दाखेरि BMPW BMPT plus BMEW plus BMET भनेको यो भने चाहिँ विन्ड फोर्सको कारणले गर्दाखेरि पावर कन्डक्टरमा निस्केको bending moment power conductor due to turning force भइदियो। Bending moment acting on earth wire due to wind force, यो भनेको चाहिँ BM bending moment acting on earth wire due to turning force गर्दाखेरि त्योहरू गराउँदै यो फिगर भइदियो। यो फिगरबाट चाहिँ अब यहाँ अल्फाको केसहरू छ। यहाँ अल्फा भनेको सिल्डिङ एङ्गल हो क्या, सेल। अनि जस्तै त्यो एउटा सिङ्गो टावर हुन्छ नि, त्यो सिङ्गो एउटा टावरको वेट चाहिँ कति हुन्छ त भन्दाखेरि त्यो टावरको वेट निकाल्ने चाहिँ एउटा कन्सटेन्ट यो फर्मुला जस्तै छ। जस्तै 0.00631, 0.000661 into total height HT into root over टिबिएम अघिको त्यो जोडिएको थियो नि सबै विन्ड फोर्स र टर्निङ फोर्सको कारणले आएको, त्यसलाई सबैको सम गरिसके पछाडि into root over TBM into safety factor गरिसके पछाडि हाम्रो जति आउँछ त्यति हो। एचटी भनेको total height of tower, bending moment BMT भने पछाडि टोटल टिबिएम भनेको चाहिँ टोटल बेन्डिङ मोमेन्ट, अनि एफएफ भने सेफ्टी फ्याक्टर। अल्फा भनेको टाइप ए को टावर छ भने, ए टाइपको टावर छ भने जस्तै सेल्डिङ एङ्गल 2 डिग्री हुन्छ, बी टाइपको छ भने सेल्डिङ एङ्गल 15 डिग्री र सी टाइपको छ भने सेल्डिङ एङ्गल 30 र डी टाइपको छ भने सेल्डिङ एङ्गल 45 डिग्री आउँछ। सो एजुम्सन हामीले अब सर्टेन पर्सेन्टेज दियो भने चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै टाइप ए को लागि 15% होइन, टाइप बीको लागि 16% भनिदियो भने चाहिँ अब त्यसलाई चाहिँ टोटलमा प्याकेजमा 100 निकाल्नु पर्ने हुन्छ होइन। त्यो गर्दाखेरि 15% ए थियो भने बी भनेको अब जस्तै हाम्रो बी भनेको चाहिँ 75% भइदियो भने 75 हुन्छ। अनि त्यस पछाडि बाँकी भनेको हाम्रो 5-10% हुन्छ, सी भनेको 10% हुन्छ रिमेनिङ। त्यसरी मिलाउँदाखेरि चाहिँ जस्तै सेल अल्फा निकाल्ने भनेको चाहिँ साइन अल्फा भनेको चाहिँ 2 डिग्री बाई 2, जस्तै अल्फा बाई 2 इन्टु त्यो जुन जति पर्सेन्ट दिएको हुन्छ त्यति हुन्छ क्या। जस्तै अल्फा बाई 2 इन्टु जस्तै 15% दिएको छ भने 0.15 हुन्छ। अनि त्यहाँदेखि 1 बाई अल्फा बाई 2 भने चाहिँ अल्फा बाई 2 इन्टु त्यो दिएको गिभन हाम्रो पर्सेन्टेज गरियो भने चाहिँ हामीले चाहिँ सबैको निकाल्नु। साइन अल्फा बाई अल्फा भनेको ए टाइप ए को लागि 2 बाई 2 हुन्छ, टाइप बीको लागि 15 बाई 2 इन्टु पर्सेन्टेज, अनि त्यहाँदेखि सीको लागि भने पछाडि 30 बाई 2 इन्टु पर्सेन्टेज र डी टाइपको लागि भने पछाडि 45 degree divide by 2 into given percentage गरेर चाहिँ हाम्रो टोटल यसरी चाहिँ निकाल्न सकिन्छ। यो साइन अल्फा त्यो सबै अगाडि आएको छ नि त्यो बेन्डिङ जस्तै टिबिएम आउँदै, अनि त्यहाँदेखि मेन गरी चाहिँ त्यो अर्थ वायरमा टर्निङ फोर्सको कारणले गर्दाखेरि चाहिँ त्यो अल्फा आउँछ नि त, अल्फाको कुराहरू त्यो अल्फामा चाहिँ त्यत्तिकै एउटा मात्रै राख्नु मिल्दैन कि। त्यो अल्फा कसरी डिफाइन गर्ने त भन्दाखेरि चाहिँ त्यो class A, class B, class C tower पनि थाहा हुनुपर्छ कि त्यो। अनि टावर अनुसार सेल्डिङ एङ्गललाई चाहिँ जस्तै ए टाइपको छ भने चाहिँ त्यो जुन अल्फा भनेको चाहिँ 2, अल्फाको भ्यालु भनेको 2 हुन्छ, त्यो डिभाइड बाई अल्फा बाई 2को टर्ममा चाहिँ राख्ने। अनि त्यहाँदेखि गिभन पर्सेन्टेज नि दिएको हुन्छ कि यति ए टावरको लागि चाहिँ 15% अफ ए टाइपको टावर र 15% of 60% of type B tower भन्दाखेरि चाहिँ त्यो तरिकाले चाहिँ साइन अल्फा बाई 2को भ्यालु चाहिँ त्यस्तो निकाल्ने छ। खोजेको चाहिँ यही न्युमेरिकल हो। जस्तै डायमिटर अफ कन्डक्टर भनेको यति दिएको छ, डायमिटर अफ अर्थ वायर यति दिएछ, अनि हाइट अफ टावर पनि यति यो दियो होइन। जस्तै सबै एमएममा छ, यसलाई चाहिँ के गर्नु सकिन्छ त भन्दाखेरि जस्तै सबैले मिटरमा राख्नु सकिन्छ। अनि हाइट अफ कन्डक्टर भनेको चाहिँ जस्तै H1 H2 H3 यस्तरी दियो, अनि पछाडि विन्ड प्रेसर दियो यति, अनि पछाडि स्पान अल्टिमेट स्ट्रेन्थ अब अर्थ वायरको लागि छुट्टै र जुन कन्डक्टरको लागि छुट्टै दिनुपर्छ नि त। अनि त्यस पछाडि नम्बर अफ अर्थ वायर भनेको चाहिँ यो भनेको डिई हो, अनि डिसी भनेको 2 2 दियो। अनि क्यालकुलेट the यो भने पछाडि वेट अफ टावर पनि निकाल्नु पर्यो, अनि बेन्डिङ मोमेन्ट नि प्रत्येकको क्यालकुलेट गर्नु पर्यो क्या। अनि त्यति गरिसके पछाडि जस्तै अब टाइप ए टावरको लागि 85%, टाइप बीको लागि 10% र रिमेनिङ भनेको चाहिँ अब 85 10 95, 5 बाँकी रह्यो नि त। त्यो गर्दाखेरि चाहिँ जुन हाम्रो टाइप सीको चाहिँ 5% हुने रहेछ। मिनिमम ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ जस्तै 10 मिटर दियो, सेफ्टी फ्याक्टर भनेको 2 भइदिए।
यसरी चाहिँ अब जस्तै गिभन पार्टहरू सबै लेखेर चाहिँ जुन हाम्रो बिएमपिडब्लु निकाल्ने, बिएमपिडब्लु भनेको FWC into H1 plus H2 plus H3 into NC हो नि त। यो गर्दाखेरि चाहिँ एफडब्लुसी भनेको चाहिँ wind pressure into span length into 2/3 into diameter of conductor DC गरेर चाहिँ यो यसमा हुन्छ। अनि यो फेरि त्यसमा त्यो into H1 plus H2 plus H3 into NC गरिसके पछाडि मात्र हाम्रो त्यो टर्म आउँछ। यसलाई चाहिँ के गर्न सकिन्छ भने यो चाहिँ यहाँ सेपरेट निकालेको छ, यही पार्टलाई यहीँ लेखेर चाहिँ यति योसँग जोडेर यति पार्टलाई यहाँ लेखेर यो गर्दाखेरि पनि सेम आउँछ। यो जस्तै केजी पर मिटरमा चाहिँ राख्नुपर्ने हुन्छ। BMPW, bending moment acting on a power conductor due to wind force भन्छ कि। यो बिएमपिडब्लु भनेको चाहिँ bending moment acting on a power conductor due to wind force ले निकाल्ने भनेको चाहिँ यति भइदियो, केजी पर मिटरमा आउँछ। अनि safety factor to show that ultimate strength भनेको चाहिँ ultimate strength divide by safety factor, also called tension। टेन्सनमा चाहिँ 10,000 divide by two दिएको रहेछ, 5,000 आइदियो। अब अनि यसको लागि हाम्रो बिएमपिटी भनेको चाहिँ bending moment acting on a power conductor due to turning force क्या। टर्निङ फोर्सको कारणले गर्दाखेरि निकाल्दाखेरि त हाम्रो के हुन्छ त भन्दाखेरि एफडब्लु एफडब्लु एफटी एफटिसी, अनि त्यहाँदेखि एफटिसी इन्टु हाम्रो के हुन्छ, HT into sine alpha by two, अनि त्यहाँदेखि इन्टु एनसी हुन्छ नि त। त्यो गराउँदाखेरि चाहिँ हाम्रो के हुने भइदियो त भन्दाखेरि जस्तै एफडी बिएमपिटी भनेको चाहिँ एफटिसी हो नि त। यो भनेको चाहिँ HT into H1 plus H2 plus H3 into two गर्दाखेरि बिएमपिटी भनेको चाहिँ यो भनेको चाहिँ टु इन्टु जस्तै 5,000 अनि two T sine alpha by two, अनि पछाडि एचटी इन्टु एनई। यो भने चाहिँ बिएमपिटी भनेको चाहिँ एफटिसी इन्टु एफटिसी भनेको चाहिँ त्यो हामीले एफटिसी निकाल्न सकिन्छ। अनि त्यहाँदेखि एफटिसी अनि into sine alpha by two into H1 plus H2 plus H3 into DC हो नि त। डिसी भने चाहिँ कन्डक्टर डायमिटर हो नि त। डिसी, सरी, डिसी अरे, एनसी क्या, नम्बर अफ कन्डक्टर एनसी। अनि पछाडि यसमा चाहिँ के कसरी निकाल्नु सकिन्छ भन्दाखेरि जस्तै यहाँ भनेको चाहिँ हाम्रो चाहिँ योबाट चाहिँ के हुन्छ त भन्दाखेरि एफटिसी भनेको हाम्रो कति हुन्छ त भन्दाखेरि two into two TC, two TC भनेको चाहिँ हाम्रो टेन्सन हो नि त, टेन्सन अफ कन्डक्टर हो नि त। Two into TC sine alpha by two, अनि पछाडि H1 plus H2 plus H3 into NE NC। त्योबाट गरिसकेपछि चाहिँ योबाट गर्दा हुँदाखेरि साइन अल्फा बाई टू एको लागि टू बाई टू अनि into 85% plus 15, बीको लागि 15 by two into 0.1 into 30 by two सीको लागि अनि 0.055%। अब H1 plus H2 plus H3 भइदिइहाल्यो। अनि इन्टु यो भनेको एनसी गर्दाखेरि सो that बिएमपिटी भनेको यति आउँछ केजी पर मिटर। जस्तै अब बेन्डिङ मोमेन्ट बिएमइडब्लु भनेको चाहिँ bending moment due to bending moment acting on earth wire due to wind force। Wind फोर्सको कारणले गर्दाखेरि चाहिँ कति आउँछ त भन्दाखेरि जस्तै FWE into HT into NC। FWE भनेको चाहिँ wind pressure into span length into 2 by three into यता भनेको चाहिँ डिई हुन्छ क्या। डिई भनेको diameter of earth wire। So that wind pressure दिएकै छ, स्पान लेन्थ थाहा, अनि यो गरेर चाहिँ टू बाई थ्री, अनि डिई भनेको चाहिँ 15 इन्टु 10को पावर -2 गर्दा हुँदाखेरि यति आउँछ, 2500 kg per centimeter square, kg per meter। So that यति हुन्छ। अनि एफडब्लु Bending moment acting on earth wire due to wind force भनेको चाहिँ यति आउने भइदियो, केजी पर सेन्टिमिटर स्क्वायर भनेपछि 1,65,000 चाहिँ हाम्रो चाहिँ केजी पर मिटर चाहिँ हाम्रो बिएमइडब्लु चाहिदियो। Bending moment acting on earth wire due to turning force, turning फोर्सको कारणले गर्दाखेरि चाहिँ टु टिई, यो कन्सटेन्ट फर्मुला हो, 2 TE sine alpha by two into HT into NE। यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि bending moment due to earth wire अनि त्यसरी के हुन्छ त भन्दाखेरि due to turning force, BMET भनेको चाहिँ यो भनेको चाहिँ के हुन्छ, एफडब्लुई इन्टु के हुन्छ भने sine FWE into HT into NE हुन्छ नि त। यो गर्दाखेरि बिएम एफडब्लुई भनेको चाहिँ टु टी यति हो क्या, 2 TE sine alpha by two अनि HT into NE भनेको यो भइदियो। टेन्सन भनेको ultimate strength by safety factor, यो भनेको चाहिँ क्वेसनबाट नै डिटरमाइन गरे हुन्छ। अनि यसमा चाहिँ 2 TE 2 into 3000, अनि यो सबै अघिकै जस्तो अल्फाको लागि sine alpha by two ABC टावरको लागि नै हुन्छ, अनि इन्टु एचटी टोटल हाइट दिएको हुन्छ, अनि त्यसरी इन्टु एनई गरेर चाहिँ यति निकाल्ने। सो that यस्तो हुनु पऱ्यो कि जस्तै हाम्रो चाहिँ बिएमटिई भनेको चाहिँ बिएमइटी भनौँ न, बिएमइटी भनेको चाहिँ यति आउने भइदियो, जस्तै 16,241 चाहिँ आउने रहेछ यो भनेको KG per meter square. So सबै एबिसी गरेर चारवटा स्टेप निकाल्नुपर्ने हुन्छ। बेन्डिङ मोमेन्ट चाहिँ पावर कन्डक्टरमा र अर्थ वायर, अनि जस्तै त्यसमा भनेको चाहिँ दुइटैमा एउटा भने पछाडि विन्ड फोर्सको कारणले, अर्को भनेको पावर जस्तै अर्थ वायर र जुन हाम्रो टर्निङ फोर्स क्या, टर्निङ फोर्सको कारणले गर्दाखेरि यसमा भने चाहिँ सबैले जोडिसके पछाडि हाम्रो टोटल त्यो के अरे बेन्डिङ मोमेन्ट आउँछ। टोटल बेन्डिङ मोमेन्टलाई चाहिँ हामीले चाहिँ के गर्नु छ, वेट अफ टावरमा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ वेट अफ टावर निकाल्दाखेरि चाहिँ 0.000631 into HT root over total bending moment into safety factor गर्दाखेरि मेट्रिक टनमा राख्ने, यसलाई जति आउँछ त्यसलाई चाहिँ अब हाम्रो मेट्रिक टनमा राखिदिने। सो यो खाले न्युमेरिकलमा चाहिँ यस्तो हुने भइदियो कि जस्तै पहिलो कुरा भनेको चाहिँ बेन्डिङ मोमेन्ट त हो, बेन्डिङ मोमेन्टको केसमा सबै हुने भइदियो। यहाँ एउटा पावर कन्डक्टर हुने भइदियो, पावर कन्डक्टर हुने भइदियो, अनि त्यसरी अर्को भनेको चाहिँ यता भनेको चाहिँ अर्थ वायर हुने भइदियो, अर्थ वायर हुने भइदियो। यो अर्थ वायरमा पनि के हुन्छ त भन्दाखेरि एउटा विन्ड फोर्सको कारणले गर्दाखेरि, अर्को भनेको टर्निङ फोर्स, टर्निङ फोर्सको कारणले गर्दाखेरि दुइटैमा निकाल्ने हो। यहाँ पनि विन्ड फोर्सको कारणले गर्दाखेरि अनि अर्कोमा पनि फेरि के हुन्छ त भन्दाखेरि टर्निङ फोर्सको कारणले गर्दाखेरि निकाल्नु पर्यो। दुइटै विन्ड फोर्स। सुरुमा भनेको बेन्डिङ मोमेन्ट, बेन्डिङ मोमेन्ट चाहिँ जुन पावर कन्डक्टर अर्थ वायरमा निकाल्ने, त्यसको पनि के को कारणले गर्दा, एउटा विन्ड फोर्सको कारणले गर्दाखेरि, अर्को टर्निङ फोर्सको कारणले गर्दाखेरि यसरी चाहिँ हाम्रो चाहिँ सजिलो गरी निकाल्नु। बेन्डिङ मोमेन्ट के हुन्छ भन्दाखेरि बिएमपिडब्लु भनेको चाहिँ bending moment power acting on a power conductor due to यो भने चाहिँ एक्टिङ अन अनि पछाडि यो भनेको चाहिँ due to, acting on due to bending moment acting on power conductor due to wind force BMPW। अनि पछाडि जस्तै bending moment acting on power conductor due to turning force भने पछाडि बिएमपिटी भइदियो। यस्तोको सो that यता पनि same bending moment acting on earth wire due to के हुन्छ त भन्दाखेरि बेन्डिङ मोमेन्ट एक्टिङ अन के हुन्छ त भन्दाखेरि earth wire due to wind force, अनि bending moment acting on earth wire due to turning force गर्दाखेरि बिएमपिटी E BMET यति गरेर यो दुई तिनैवटालाई जोडिदिने। यो चारैवटालाई जोडिदिइसके पछाडि चाहिँ टिबिएम आउँछ। अनि यो टिबिएमलाई चाहिँ वेट अफ टावर निकाल्नु पऱ्यो। टिबिएम निस्के पछाडि मात्र वेट अफ टावर निस्किन्छ। वेट अफ टावर भने चाहिँ 0.666000631 into total height into root over TBM into safety factor गरिसके पछाडि चाहिँ हाम्रो जुन वेट अफ टावर आउँछ टोटल। ट्याक्क यस्तरी चाहिँ यो न्युमेरिकलहरू यस्तो स्पान लेन्थ दिएको हुन्छ, म्याक्सिमम् स्याग दिएको हुन्छ, अनि यस्तरी निकाल्ने। यस्तरी दिएको हुन्छ गिभन पार्टहरू, ट्याक्क त्यो पार्ट निकाल्नु पऱ्यो। अनि जस्तै त्यो त एउटा पार्टमै मात्रै भइदियो। जस्तै क्वेसनले चाहिँ यस्तरी दिन्छ, ठ्याक्कै यो पार्ट स्पान दिएको हुन्छ, अनि जस्तै हाइटहरू दिएको हुन्छ, अनि त्यस पछाडि सबै बेन्डिङ मोमेन्ट निकाल्नुपर्छ। यसमा भने चाहिँ यस्तरी सिधै लेख्ने, एउटा फर्मुला सेटअप गर्ने सुरुमा, अनि त्यसपछि ट्याक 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 क्यालकुलेटरमा हान्ने। ट्याक्क क्यालकुलेटरमा सेटअप हान्ने, सब फर्मुला ट्याक्क निकालेर वेट अफ टावर त्यो निस्किन्छ। वेट अफ टावरको फर्मुला यही भइदियो। अनि पछाडि हाम्रो चाहिँ लास्टमा त्यो जुन वेट अफ टावरलाई चाहिँ अगाडिको स्पानले चाहिँ डिभाइड गरिसके पछाडि जुन हाइएस्ट आउँछ, हाइएस्ट र लोएस्ट आउँछ, जस्तै लोएस्ट भएको र हाइएस्ट भएको पार्टलाई चाहिँ छुट्याउनुपर्छ हामीले चाहिँ त्यो वेट अफ टावरलाई चाहिँ स्पानले डिभाइड गरिसके पछाडि। अब यसबाट थाहा हुन्छ कि मोस्ट इकोनोमिकल स्पान चाहिँ कुन छ त भन्दाखेरि यो वेट अफ टावरलाई जुन स्पानले डिभाइड गर्दा सबभन्दा लोएस्ट स्पान्सको एक्रोसमा चाहिँ जुन आउँछ, त्यही भनेको चाहिँ मोस्ट इकोनोमिकल स्पान हुन्छ। मोस्ट इकोनोमिकल स्पान भनेको चाहिँ मोस्ट इकोनोमिकल स्पान भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 350 हुन्छ क्या।